छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला। जय हो। सबैले प्रेमले ताली बजाउँदै हरि बोल। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। जय हो। अमूल्य यो जीवन बार बार पाइँदैन, अमूल्य यो जीवन बार बार पाइँदैन, प्रभु नाम नजपे चौरासी काटिन्न, प्रभु नाम नजपे चौरासी काटिन्न। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। ताली हरायो। जय हो। उमेर बित्दैछ लाग्दैन भजनमा मन, उमेर बित्दैछ लाग्दैन भजनमा मन, व्यर्थैमा पाएछौँ हामीले मानव तन, व्यर्थैमा पाएछौँ हामीले मानव तन। उमेर बित्दैछ लाग्दैन भजनमा मन, उमेर बित्दैछ लाग्दैन भजनमा मन, व्यर्थैमा पाएछौँ हामीले मानव तन, व्यर्थैमा पाएछौँ हामीले मानव तन। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। हरि बोल। गइसकेको यो दिन फर्केर आउँदैन, गइसकेको यो दिन फर्केर आउँदैन, धन दौलत सम्पत्ति साथमा जाँदैन, धन दौलत सम्पत्ति साथमा जाँदैन। छोडेर जानु छ एक दिन यो चोला छोडेर जानु छ, एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। जय हो। आउनुहोस् भक्तवृन्द, सबैजना मिलेर हामी राधे राधे गरौँ। सबैजनाले हात माथि उठाएर ताली बजाउनु होला। जय हो। किनकि जीवन भनेको एक मुठी सास अनि यो शरीरमा अलिकति बल हुँदा मात्रै भगवानको भजन गर्ने हो। सबैको हात माथि, ल जो जो भगवानको भक्त हुनुहुन्छ हात माथि गर्नुहोस्। ए वृन्दावनमा बर्सानामा नन्दगाउँमा केसी घाटमा जमुना तटमा बंसी पटमा सेवा कुञ्जमा गोवर्धनमा गोकुलमा नन्द भवनमा यमुनाजीमा बर्सानामा मथुरामा अर्जुन धारामा जलेश्वर धाममा राधे राधे, हे राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे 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 राधे।
राधे राधे, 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 राधे राधे,
सबैले हात है, कसैले हात बाँधेर नबस्नुला। जय हो। राधे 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 राधे। बोलिए कृष्ण कन्हैया लाल की। राधनी भक्तिन हजुर सबैलाई धेरै धेरै धन्यवाद छ। जसले हात उठाएर राधे राधे गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद। जसले उठाउनु भएन उहाँलाई पनि धन्यवाद। जय हो। फेरि उठाउनु होला है। र हाम्रो बीचमा परम पूजनीय श्रद्धेय गुरु आदरणीय व्यासाचार्य दीपकिशोर भट्टराई गुरुदेव आइसक्नु भएको छ व्यास गद्दीमा। एकचोटि हामी जोरदार ताली बजाएर सम्मान गरौँ र एकचोटि सबैले प्रेमले भनिदिनु होला जय गुरुदेव।
ओम जय हो। हरि ओम। ओम हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री शैलेश दया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मद् आचार्यपर्यन्ता वन्दे गुरु परम्परा। नारायणार्ययति शेखरपादभक्तं गोपालदेशिकवरा दशमस्तबोधं।
श्री जानकी सचरणार पीतमानसाब्जं नारायणार्ययतिवर्य महं प्रपद्ये। श्री कृष्ण वृंदावन का बिहारी, हे सत्य का सुंदर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर्नु मुरारी। मन वचन शरीर हात वा पाउबाट अवयव समाखा कान इत्यादिबाट बुझी नबुझी गरे जो ज्ञात अज्ञात पाप, जय जय जगदम्बे पाउँ सम्पूर्ण माफ। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु शरणागतै छु। यस्तै भए पनि प्रभु शरणागतै छु, शरणागतै छु। श्री कृष्ण वृन्दावन का बिहारी, श्री कृष्ण वृन्दावन
का बिहारी,
हे सत्य का सुन्दर रूपधारी,
हे सत्य सुन्दर रूपधारी,
हे विश्वव्यापी त्रयतापहारी,
हे विश्वव्यापी भय पापहारी,
उद्धार हाम्रो गर है मुरारी,
उद्धार हाम्रो गर है मुरारी,
उद्धार हाम्रो गर है मुरारी,
उद्धार हाम्रो गर है मुरारी।
जय राधे जय राधे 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 जय राधे,
जय राधे जय राधे राधे जय राधे जय जय राधे।
जय श्यामा जय जय श्यामा जय जय श्यामा
जय जय श्यामा जय
श्यामा श्यामा जय राधे,
श्याम श्यामा जय राधे,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे,
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे,
त्रय विनाशाय
तापत्रय विनाशाय
श्री कृष्णाय वयं नमः।
श्री कृष्णाय वयं नुमः।
श्री कृष्णाय वयं नमः।
श्री कृष्णाय वयं नुमः।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। सबैले हात माथि
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे
जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय
जय जय राधे, जय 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 राधे।
भक्तवत्सल भगवान को नमस्तेस्तु भगवान नारायण वासुदेवादि। यो आवाजलाई अलिकति बढाइदिनुहोस् न है। पुरुष महापुरुष परम मङ्गल परम कल्याण परम कारुणिक परमहंस परिव्राजके परमिणात्म योग समाधिना पारिस्फुटितम धर्मेणोत घाटिततमा कपटद्वारे चित्ते पावृते आत्मलोके स्वयं उपलब्ध निज सुखानुभव भव। हंसाय दैह्य निलयाय निरीक्षकाय कृष्णाय मृष्टससे निरुपक्रमाय सत्संग्रहाय भवपान्त निजाश्रमाप्ते वन्ते परिष्टगतै हरे नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर कारण कारण करुणावरुणालय अखिल ब्रह्माण्डका अधिनायक घट घट व्यापी पूर्ण ब्रह्म परमात्मा सच्चिदानंद घन प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराणलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै व्यासासीन परम श्रद्धेय प्रातस्मरणीय गुरुदेवका श्री चरणमा नमन वन्दन अर्पण गर्दै यस यज्ञमा वर्णित हुनुभएका समस्त गुरु पुरोहितज्यूहरूका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै यहाँ स्थापित आवाहित समस्त देवी देवताका श्री चरणमा नमन वन्दन अर्पण गर्दै पूर्वका पशुपतिनाथ जलेश्वर धाम अर्जुन धारा भूतभावन भोलेनाथका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै कालीस्थान भगवतीका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै गुरु आचार्यज्यूहरूका चरणमा नमन वन्दन अर्पण गर्दै मलाई धरती टेकाउनु हुने मेरा माता पिताका श्री चरणमा मानसिक रूपमा नमन वन्दन अर्पण गर्दै यहाँ उपस्थित श्रद्धेय पिता ममतामयी माता धर्मप्राण दाजुभाइ दिदीबहिनी इष्ट मित्र छर छिमेक कुल कुटुम्ब भविष्यका कर्णधार साना साना बालबालिकाहरू लगायत सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै आयोजक परिवारलाई विशेष आभार व्यक्त गर्दै कला र गलाले निपुण हुनुभएका राष्ट्रका गहना श्रीकृष्ण भक्ति भजन मण्डलीबाट हामीलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनका निमित्त पाल्नुभएका पूर्वका शान अति आदरणीय अग्रज भ्राता श्री भजन सम्राट कृष्ण भण्डारीज्यू, एकचोटि जोरदार ताली बजाएर स्वागत गरौँ। यसैगरी उहाँको साथ साथमा हाम्रो यस कथालाई अझै मिठासपूर्ण बनाउनको निमित्त आधुनिक बाजामा बस्नुहुने वरिष्ठ आधुनिक बाजा वादक वीरेन्द्र भण्डारीज्यू, उहाँको निमित्त पनि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यसै गरी जस्तो प्रकारले इन्द्रो वादिन मृदङ्ग, इन्द्रले मृदङ्ग बजाउँदा सारा ऋषिमुनिहरू मन्त्रमुग्ध हुनुहुन्थ्यो, त्यस्तै प्रकारले हामीलाई मृदङ्ग वादन गरेर मद्दत गरिरहनुहुने वरिष्ठ मृदङ्ग वादक हाम्रा श्याम चौधरीज्यू, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यसै गरी यस कथालाई सुमधुर बनाउनको निमित्त किबोर्डको माध्यमबाट हामी सबैलाई आनन्दित तुल्याइरहनुहुने वरिष्ठ किबोर्डिस्ट साथै गीत सङ्गीत कम्पोजर पनि हुनुहुन्छ हाम्रा प्रवीण खड्काज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यसै गरी यो दृश्यलाई टाढा टाढासम्म पुर्याउनको निमित्त जस जसले यति बेला फेसबुक र युट्युबको माध्यमबाट प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई पनि स्वागत गर्दै हामीलाई फेसबुक र युट्युबको माध्यमबाट दीपकिशोर गुरुजी नाम गरेको युट्युब च्यानल हजुरहरूले पनि गएर हेर्नुहोला है। आज अन्तिम दिन हो लगभग लगभग सायंकालीन सत्रको, त्यही भएर भनेको, सर्च गर्नुहोला, यसो हेर्नुहोला। यो सबै मद्दत गर्नुहुने हाम्रो समृद्धि टेलिभिजन परिवार छ। हाम्रो देवेन्द्र निरौलाज्यू, एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। र उहाँको साथसाथमा मेरा अनन्य मित्र पनि हुनुहुन्छ, आफैमा गुरु पनि हुनुहुन्छ अनिल भण्डारीज्यू, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। हाम्रा प्रमोद गुरु, यसै गरी दुर्गा गुरु अनवरत रूपमा खटिरहनु भएको छ, उहाँहरूको निमित्त पनि एकचोटि ताली बजाउँ। एकचोटि आफ्नो निमित्त मजाले ताली बजाउँ त, आफ्नो निमित्त भन्दा मात्रै ताली अलि दह्रो सुनिँदो रहेछ। आनन्द कन्द भगवानको
जय।
आउँ आदरणीय भक्त सज्जन, आज यसै पनि जागरामको दिन हो, त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई एउटा जानकारी छ कि छैन, हामीले आज भजन गाउन चाहने जो हुनुहुन्छ उहाँहरूलाई भजन गाउनको निमित्त अवसर प्रदान गरेका छौँ। हजुरहरूले पनि आएर नाम टिपाउन सक्नुहुनेछ। र जसले मिठो भजन गाउनुहुन्छ उहाँहरूलाई विशेष पुरस्कारको व्यवस्था पनि छ। सबैभन्दा मिठो भजन जसले गाउनुहुन्छ, हजुरहरू कोही त्यस्तो गाउने इच्छा छ हजुरहरूलाई भने नाम टिपाउन सक्नुहुनेछ। भक्तवत्सल भगवानको पितर्यो परते तेन जननी ताडिता वृषम, पितर्यो परते तेन जननी ताडिता वृषम, क्वाबेतं तिष्ठति ब्रूहि हानि सेलतया न चेत्, क्वाबेतं तिष्ठति ब्रूहि हानि सेलतया न चेत्। हिजो हामीले कथा के सुन्दै थियौँ भनेर सोध्दिनँ, यो सबैभन्दा गाह्रो प्रश्न हो, त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई सोध्दिनँ, कहाँ पुगेको थियो म आफै भन्छु। हिजोको कथामा हामीले के श्रवण गर्दै थियौँ त भन्दाखेरि जुन आत्मदेव नाम गरेका ब्राह्मण है, सन्तान भएन सन्तान भएन भनेर वियोग भएर तिनै आत्मदेव नाम गरेका ब्राह्मण सन्तानबाट पीडित भएर मर्नु कि बाँच्नुको स्थितिमा पुगिसकेपछि गौद्वारा जन्म लिएको बालक गोकर्णजी महाराजको समीपमा गएर, बाबु गौको पुत्र भए पनि तिमी मेरो पुत्र समान छौ, मेरो त पुत्र नालायक भयो, तिमी लायक छौ बाबु, मलाई मार्ग निर्देश गर, म के गरौँ भन्दाखेरि अत्यन्तै सुन्दर गोकर्ण गीताको ज्ञान प्रदान गरेर आत्मदेव नाम गरेका ब्राह्मण वनमा गएर श्रीमद्भागवत महापुराणको दशम स्कन्धबाट लिएर सम्पूर्ण पाठ गरेर आफ्नो जीवनलाई परमात्मामा लीन गराउनु भएको थियो भन्ने समनका कथा हामीले हिजो श्रवण गर्यौँ। अब आत्मदेव नाम गरेका ब्राह्मण जब वनतर्फ लाग्नुभयो, घरमा धुन्धुकारी धुन्धुली यसै गरी गोकर्णजी महाराज रहनुभयो। गोकर्णलाई पनि लाग्यो घरमा बस्यो भने दाजुको ताल त्यस्तो छ, कति बेला आएर कहाँ कति प्रहार गर्ने हो कि के गर्ने हो थाहा छैन, शस्त्र अस्त्रधारी छ, हातमा हात हतियार बोकेर धम्काउँदै तर्साउँदै हिँड्छ सबैलाई। घरमा बसेर उचित छैन भनेर तीर्थयात्रा जानु पर्यो भनेर गोकर्णजी महाराज तीर्थयात्रामा निस्कनुभयो। यता घरमा धुन्धुकारी र धुन्धुली मात्रै रहे। एक दिनको कुरा हो, घरमा भएका सबै सम्पत्तिहरू, भएका सामग्रीहरू, द्रव्यहरू जे जति थिए सबै बेचेर खाएर जाँड रक्सीमा मांस मदिरामा सबै बर्बाद गरिसकेको थियो धुन्धुकारीले। धुन्धुलीलाई आएर जहिले धम्काउँथ्यो, ए आमै, पिताजीले घर छोडेर जाँदाखेरि पक्कै पनि तपाईँलाई केही न केही राख्न दिएको हुनुपर्छ, तपाईँले लुकाएर राखेको हुनुपर्छ तिजौरीमा, कहाँ कति के राखेको छ सबै मलाई दिइहाल्नुहोस्, होइन भने म हजुरलाई छोड्नेवाला छुइनँ। जननी ताडिता वृषं, जननीलाई अति दुःख दिन लाग्यो। क्ववित्तम तिष्ठति ब्रूहि, यतिसम्म भन्न लाग्यो कि यदि आमै तिमीले पैसो दिएनौ भने म तिमीलाई अगुल्टोले हानेर घोचेर तिमीलाई म यहीँ वध गर्छु। आफ्नी आमालाई हेर्नुहोस्, यो खुजुरा बज्ने खुजुरालाई चाहिँ पछाडिपट्टि राख्नु भएको भए अझै राम्रो हुन्थ्यो। यो बज्ने खुजुरालाई पछाडि राखौँ, होइन भने जसको जसको खुजुरा हो उहाँहरूले सम्हालेर बाबु हल्ला नगरी बसे भनौँ, खुजुरा बजिहाल्छ, खन्द्राङ खन्द्रिङ गरिहाल्छ है। वर्षक नबजेको राम्रो केही छ। भक्तवत्सल भगवानको नबजाउँ है। अब आफ्नै छोराले आफ्नै आमालाई म वध गर्छु तिमीलाई, अगुल्टोले हान्छु भनेको कुन आमाले सहन गर्न सक्ले? धुन्धुलीले आफ्नो विगतलाई सम्झे, मैले ठुलो गल्ती गरेछु भन्ने कुराको भान धुन्धुलीलाई त्यति बेला भइरहेको थियो। मैले छल गरेर बहिनीको छोरो ल्याएर पालेर हुर्काएर आफ्नो छोरो जस्तो गरेर आफ्नै नामसँग मिल्दोजुल्दो नाम राखेर यति स्याहार सुसार गरेँ, आज मेरो यो गति भयो भनेर धुन्धुली अत्यन्त दुखी भइन्। दुखी पनि यति भइन्, यति भइन्, यति भइन्। कुपे पात कृतो रात्रो तेन सा निधनं गता, कुपे पात कृतो रात्रो तेन सा निधनं गता, गोकर्णस्तीर्थयात्रार्थम निर्गतो योग संस्थिता, गोकर्ण तीर्थयात्रार्थम निर्गतो योग संस्थित, निर्गतो योग संस्थित, निर्गतो योग संस्थित।
एक दिनको कुरा हो, घरमा बसो भने धुन्धुकारीले बसी खान दिँदैन। अब म के गर्ने त भन्दाखेरि जान्छु एउटा कुवामा गएर हाम फाल्छु भनेर घर नजिक एउटा कुवा थियो, कुवामा हाम फालिन् र धुन्धुलीले प्राण त्याग गरिन्। अब राज भयो कसको घरमा भन्दा धुन्धुकारीको। धुन्धुकारीले अब आफ्नो सत्ता घरमा चलाउन लाग्यो। के के गर्छ घरमा? धुन्धुकारी गृहे तिष्ठ, धुन्धुकारी गृहे तिष्ठत् पञ्चपन्यवधूवृत। धुन्धुकारी गृहे तिष्ठ पञ्चपन्यवधूवृत। एकदा कुलटातस्थो भूषणान्यभिलेप्सव। एकदा कुलटातस्थो भूषणान्यभिलेप्सव। के गर्न लाग्यो धुन्धुकारीले? 5 जना जो देह व्यापार गर्ने वाली स्त्रीहरूलाई लिएर आयो। पञ्चपन्यवधूवृत, 5 स्त्रीहरूलाई ल्यायो र पालन पोषण गर्न लाग्यो। अब उनीहरूले जे जे भन्छन् त्यही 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 कर्म गर्दै अगाडि बढ्न लाग्यो। चोरी गर्न जाऊ धुन्धुकारी, यति सम्पत्तिले पुगेन भनेपछि लुरुक्क परेर गइहाल्यो। नीति शतकले के भन्छ भने वैश्यासो मदन ज्वाला रूपेन्धन समाधिना कामिनिर्यत्र हूयन्ते यवनानि धनानि च। त्यस्ता कुटिल जसले देहको व्यापार गर्छन् ती स्त्रीहरू भनेको बलिरहेका अग्नि समान हुन् अरे। तिनको नजिक जो जान्छ ऊ जलेर भस्म हुन्छ। उनीहरूको इन्धन भनेको रूप हो अरे। रूपेन्धन समाधिना कामिनीर्यत्र हुयन्ते यौवनानि धनानि च। अनि त्यही रूपलाई लट्ठ परेर गएका कामले आसक्त व्यक्तिहरूले आफ्नो यौवनको र धन दुवैको हवन गरेर आउँछन् भनेर बताइएको छ। हरि शरणम। हजुरहरू जतिजना पनि हुनुहुन्छ, भक्तहरू बढ्नु भएको छ, त्यसै कारणले कुर्सीमा बस्नुहुने जति पनि हुनुहुन्छ, ढाड दुख्ने समस्या हुनुभएका जति हजुरहरू अलिक पछाडि गएर बस्दिनु होला। कुर्सीमा कुर्सी शुद्धै लिएर जानुहोला ताकि अगाडि आउने भक्तहरूले अगाडि बस्न पाउनुहोस् है। त्यति गरिदिनु, किनभने धेरै भक्तहरू आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई गर्मी यस्तो छ, कमसेकम भित्र पण्डालमा कथा श्रवण गर्न गएको कमसेकम पण्डालमा बस्ने वातावरण त मिल्नु पर्यो नि त। एकचोटि सबैले हात चाहिँ उठाउँ त, बस्ने जतिले, सबै बस्ने जतिले है। अब भनौँ ल, हरे शरणम। आवाजमा दम नै छैन कि क्या हो, झापालीको आवाज त यस्तो हुँदैन त। एकचोटि मजाले हरे शरणम, हरे शरणम, हरे शरणम, हरे शरण। हातमाथि कहाँ जानुभयो? हातमाथि, सबैको हातमाथि। हरि शरणौ, मैले सँगसँगै गाउनुपर्छ है। हरि शरणौ, हरि शरणौ, ओम हरि शरणौ प्रभु शरणौ, हरि
शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, ओम हरि शरणम प्रभु शरणम,
हरि हरि शरणौ राधे हरि शरणौ,
हरि शरणम हरि शरणम,
ओम हरि शरणौ प्रभु शरणौ, हरि हरि ओम हरि
शरणम प्रभु शरणम,
हरि शरणौ हरि शरणौ, ओम हरि शरणौ प्रभु शरणौ, हरि शरणौ हरि शरणौ, ओम हरि शरणौ प्रभु शरणौ, ओम हरि शरणौ प्रभु शरणौ, ओम हरि शरणौ।
प्रभु शरणं। भक्तवत्सल भगवानको आमा नाच्न उठ्नु भएछ। दाजु एउटा भजनमा नचाइदिइहाल्नु, आज जागरामको दिन, कथा आरामले सुनौला। उठिसक्नु भएको छ आमा, नाच्नुपर्छ नि। अब एउटा मिठो भजनमा नाचौँ, तत्पश्चात हामी फेरि कथामा आरामले। एक अध्यायको कथा हो, जागरामको दिन हो, यसै पनि ढिलो भएर केही फरक पर्दैन। शिव ताण्डव हेर्नै छ, रावण ताण्डव। अन्त शिव ताण्डव हेर्नुहुन्थ्यो, यहाँ रावण ताण्डव, रावणले ताण्डव गर्नुहुनेछ।
झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हे कृष्ण तिमीलाई हेरिरहँ रानी, हेरिरहँ रानी, त्यही भएर मन्दिर धाइरानी, माया जल बुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। हेरिरहँ रानी, हेरिरहँ रानी, त्यही भएर मन्दिर धाइरानी, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। जय हो। हे कृष्ण तिमीले गाई बस्तु चरायौ, गाई बस्तु चरायौ, कंस मारी लोक खुसी गरायौ, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। गाई बस्तु चरायौ, गाई बस्तु चरायौ, कंस मारी लोक खुसी गरायौ, माया जाल बुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। ताली हरायो। हे अर्जुन धारामा पुराण लागेको, पुराण लागेको, भक्तहरू छमछमी नाचेको, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। पुराण लागेको, पुराण लागेको, भक्तहरू छमछमी नाचेको, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। बोलिए कृष्ण कन्हैया लाल की।
ल बस, जय होस्।
ल अब हल्ला नगरौँ ल, एकछिन हल्ला नगरौँ, म कथा विश्राम गरिहाल्छु, नाच्ने बेला भइहाल्छ फेरि। नाम चाहिँ टिपाउँदै हुनुहुन्छ कि नै? नाम टिपाउनु भएको छ भजन गाउने भक्तहरूले? नाम गुरुले टिप्दै हुनुहुन्छ यहाँ। गुरुले कोही भजन गाउन इच्छुक हुनुहुन्छ भने यतापट्टिबाट हल्ला नगरिकन आएर नाम टिपाउन सक्नुहुनेछ। भक्तवत्सल भगवानको। मेरो एउटा साह्रै खराब आदत छ, हजुरहरू सबै शान्त हुनु भएन भने मलाई बोल्नै आउँदैन। त्यही भएर म बोल्नु हो भने हजुरहरू चुप लाग्नुपर्छ है, हजुरहरू बोल्ने हो भने म चुप लाग्छु। दुईटामा एउटा शर्त राखौँ, हजुरहरू एकछिन शान्त भइदिनु भयो भने आजको एक दिन हो, झेलिदिनुहोस् न हजुर, भोलिबाट त हजुरहरूलाई नबोल्नुहोस् भन्दिनँ नि म, झेलिदिनुहोस् आज मलाई है। यो खुजुरा बज्न नदिनुहोस् यता अगाडिपट्टि। हामी के सुन्दै थियौँ? धुन्धुकारीको कथा होइन त? पाँच स्त्रीहरूलाई ल्याएर भरण पोषण गर्न लाग्यो। समय बित्दै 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 गयो। एक दिनको कुरा हो, धुन्धुकारी कतै डाका मार्न चोरी गर्नको निमित्त भनेर टाढा गएको थियो। राजाको राजदरबारमा पुगेछ। राजदरबारमा पुगेपछि अब यसो विचार गर्यो, केही उपाय लागेर यहाँबाट रानीको गलामा भएको हार चोर्न पाएँ भने त यो त लाखौँ लाखको छ, मेरी पाँचवटी स्त्रीहरू पाँचैवटी प्रसन्न हुनेछन् भन्ने सोच आयो। राजदरबारमा कसो कसो गरेर प्रवेश गर्न पनि पायो, रानीको हार पनि चोर्यो। चोर्न त चोरी गर्यो, चोरी गरेर बाहिर निस्कँदै थियो, राजदरबारका सेवकहरूले देखेछन्। देखेपछि लखेट्न लागे। रातिको समयमा भाग्दै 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 धुन्धुकारी आउन लागे। स्यास्या र फ्याफा गर्दै घरमा आइपुग्यो। घरमा आइपुगेर ए देवी हो, कोही आइहाल्यो पछाडि खेद्दै खेद्दै कोही आइहाल्यो भने चाहिँ घरमा धुन्धुकारी हुनुहुन्न भनेर भन्दै है भनेर भित्र गएर लुको, हतार हतार भित्र गएर लुको। त्यति भनिसकेपछि त केही न केही ठुलै काण्ड मचाएर आएको हुनुपर्छ भनेर पाँचैवटी पत्नीहरू पछि पछि भित्र लागे। पाँचैवटी पत्नीहरू भित्र लागे। भित्र लगेर स्वामी के ल्याइदिनु भएको छ हजुरले, के लिएर आउनुभयो, किन यति आत्तिएर आउनुभएको, कहाँ चोरी गर्न जानुभएको थियो, निकै ठुलै चोरी गरेर ल्याउनु भए जस्तो छ नि, के लिएर आउनुभयो हेरौँ त भनेर हेरेको राजदरबारबाट गहना चोरी गरेर आएको। अब राजदरबारको गहना चोरेको भनिसकेपछि त ती पाँच स्त्रीहरू पनि डराए। किन हिजो अस्तिसम्म त छोटा मोटा सामान्य चोरी गर्थे, आज त दरबारमै चोरी गरेको रहेछ। यदि केही कथम राजदरबारका सेवकहरू घुम्दै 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 घरसम्म आइपुगे भने त यिनलाई मात्रै त पक्रिएर लिएर जाँदैन, गहना त यिनले लाउने होइनन्, गहना त हामीलाई नै दिने हो। त्यसै कारणले गर्दा अब केही न केही उपाय अपनाउनु पर्छ, हामी राजाको सजायबाट बच्नुपर्छ भनेर ती पाँच स्त्रीहरूले एक आपसमा सल्लाह गर्न लागे। के सल्लाह गर्ने? होइन, यसो गरौँ, त्यो हार लिएर भागौँ हामी। पाँच स्त्रीहरू सल्लाह गर्छ, यो हार यो गरगहनालाई लिएर भागौँ भनेर सल्लाह गर्छ। भाग्न त भाग्नु, भागेपछि खोज्दै खोज्दै धुन्धुकारीको घर कुन हो भनेर धुन्धुकारीलाई पक्रेर, धुन्धुकारीलाई पक्रेपछि धुन्धुकारीको हातमा हार नभइसकेपछि त हामीलाई नै खोजी गर्ने हो यिनले। पिटाइ खाएपछि दुई चार लाफा परेपछि त यिनले त हाम्रै नाम लिने। त्यसै कारणले गर्दाखेरि केही उपाय अपनाउनु पर्छ। के गर्ने? पाँचै स्त्रीहरूले सल्लाह गरे, अब यसो गरौँ, सबै मिलेर यिनलाई नै सिद्ध्याइदिउँ, धुन्धुकारीलाई नै सिद्ध्याइदिउँ। नरहेगा बाँस, के छ अनि त्यस पछाडि बुझ्नु भएको छ नि? त्यही नरहेगा बाँस नबजेगी बाँसुरी, बरु सिद्ध्याइदिउँ यिनलाई नै भन्ने सल्लाह हो। अब पाँचजना मिले, पाँचजनाबाट कसैले खुट्टा समाए, कसैले हात समाए, कसैले घाँटी थिचे, कसैले मुखमा रुमाल कोचिदिए। त्यति गर्दा पनि मृत्यु हुँदैन। हरि शरण। एकचोटि भनौँ त, बल्ल आज आनन्द आयो है। भक्तहरू अलिक बढ्नु भएछ आज विश्राम दिन भनेर है। आनन्द कन्द भगवानको। पाँच स्त्रीहरूले अब मार्नलाई अनेक प्रयत्न गरे, तर पापीको मृत्यु त्यति सजिलै हुँदैन अरे। हजुर, दुष्टको मृत्यु त्यति सजिलै हुँदैन अरे। अब यिनलाई केही गर्दा पनि मार्न सकेन, अचकल्टो बनाएर छोडो भने त यिनले उठ्यो भने हामीलाई नै छोड्नेवाला छैन। सल्लाह गर्छ एक आपसमा। अब के गर्ने त भन्दाखेरि तप्ताङ्गार समूहांस तन्मुखे हि विचेक्षिपो, तप्ताङ्गार समूहांस तन्मुखे हि विचेक्षिपो, अग्नि ज्वालाति दुःखेन व्याकुलो निधनं गत, अग्नि ज्वालाति दुःखेन व्याकुलो निधनं गत, व्याकुलो निधनं गत, व्याकुलो निधनं गत। तप्ताङ्गार बलिरहेको रातो झरझर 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 परेको कोइला लिएर आए। कोइला ल्याएर त्यो तातो अँगार मुखमा हालिदिए र यस्ता प्रकारले आज धुन्धुकारीको वध गरे। भनिन्छ नि, जस्तो गर्छौ कर्म आएर यहाँ, भोग्नै पर्ने भोग त्यसको छ वहाँ, मिथ्या हुने देखिने वस्तु जहाँ, भन्छन् जान्ने त्याग दुष्कर्म यहाँ। न भुक्तं क्षीयते कर्म, न भुक्तं क्षीयते कर्म जन्म कोटि शतैरपि, न भुक्तं क्षीयते कर्म जन्म कोटि शतैरपि, अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम, अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम, कृतं कर्म शुभाशुभम। तपाईले जीवनमा केही कर्म गर्नुभएको छ भने नि ध्यान दिएर सुन्नुहोला है, काम लाग्छ, त्यही भएर भन्दैछु। काम लाग्ने कुरालाई अलिक कान ठाडो पारेर सुन्नुपर्छ। तपाईले जीवनमा राम्रो कर्म गर्नुहोस् अथवा नराम्रो कर्म गर्नुहोस्, त्यसको लेखाजोखा अवश्यमेव भएकै हुन्छ। हामीले यो बाहिर जति नै टेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर पुरै लिपपोत गरेर हिँडे पनि नि, हामी भित्र कस्तो छौँ भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ है हजुर। अगाडिको व्यक्तिले त मूल्याङ्कन गर्ने हो। अगाडि आएर मुसुक्क हाँसेर हजुर हजुर कति राम्रो भइबक्सन्छ, कति राम्रो हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, कति मिठो बोली, गजक्क पर्छौँ हामी एकछिनको लागि। तर त्यही व्यक्तिले अलिकति परतिर गएर तपाईँकै कुरो काटिरहेको छ कि तपाईँलाई के थाहा हो कि होइन भन्नुहोस् त। त्यसै कारणले गर्दाखेरि भनिन्छ नि, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस्। मैले अस्ति पनि भनेको थिएँ नि, आफ्नाले गर्लान् भनेर भर नपरेकै राम्रो, आफ्नाले गर्लान् भनेर भर नपरेकै राम्रो, माया भन्ने आफै हुन्छ, कर नगरेकै राम्रो। माया भन्ने आफै हुन्छ, कर नगरेकै राम्रो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस्। मनमा गोबर र ओठमा तर नछरेकै राम्रो। मनमा गोबर र ओठमा तर नछरेकै राम्रो। आफू कस्तो छु भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ अरे के। मैले यो कुरा जहाँ जाँदा पनि भन्छु। आज धेरै मास देखेँ अनि भन्न मन लाग्यो के, भिडभाड देखेपछि मलाई अलि बोल्न पनि आउँछ, भाव आउँछ भित्रबाट, बोलौँ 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 लाग्छ। यो मैले प्रत्येक कथामा गएर जहाँ पनि जाँदा मैले भन्छु। यदि सामाजिक सञ्जालमा काहीँ कतै देख्नुभएको थियो भने मैले यही शब्द भनेका भिडियोहरू मैले धेरै पटक राखेको छु सामाजिक सञ्जालमा। दीपकिशोर गुरुजी भनेर सर्च गर्नु भने भेट्नुहुन्छ। यो चाहिँ विज्ञापन गरेको, भेट्नु भएन भने म समक्ष आउनु होला, यहाँ कार्ड मैले राखेको छु, हजुरहरूलाई एक एकवटा दिएर पठाउँछु है। हामीले जीवनमा हामीलाई त लाग्छ मैले गरेको कर्म कसले देखेको छ र, हो कि होइन भन्नुहोस् त। एकान्तमा त गरेको हो, लुकेर त गरेको हो, कसैलाई थाहा छैन भनेर भन्छौँ। तर उपरवालाले सबैको लेखाजोखा गरिरहनु भएको हुन्छ। तपाईलाई समाजमा हिँडिरहँदाखेरि कसैले उहाँ त साह्रै इमान्दार व्यक्ति होइबक्सन्छ भनेर भनौँ भने गजक्क कहिले पनि नपर्नुहोला। उहाँ त साह्रै विद्वान होइबक्सन्छ भनेर भन्नुभयो भने पनि गजक्क नपर्नुहोला। ज्ञानी हुनुहुन्छ भनेर कसैले भन्यो भने पनि गजक्क नपर्नुहोला। सुन्दर राम्रो हुनुहुन्छ भनिन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ भनेर भन्यो भने पनि गजक्क नपर्नुहोला। तपाईँ आफूले आफूलाई निहाल्नुहोस् एकपटक। कसैले तपाईँको तारिफ गरिरहेका छन् भने आफूलाई निहाल्नुहोस् एकचोटि, के म यो तारिफको योग्य छु? के साँच्चै मलाई नै देखेर, मेरै स्वरूपलाई देखेर मलाई तारिफ गरेको हो कि म छु नै त्यस्तो? विचार गर्नुहोस्। बाहिरी रूपले त जो पनि राम्रो राम्री सबै थोक होला, तर मन कस्तो छ? मनले कसैको कुभलो चिताउँछ कि चिताउँदैन? मनले कसैलाई पाप चिताउँछ कि चिताउँदैन? आफूलाई दुःख पर्दाखेरि आफूलाई कसैले बोलेको वचनले मनमा छुन्छ, दुःख लाग्छ, त्यही खालको बाणी मैले अरूलाई बोलेको छु कि छुइनँ? त्यो कुरा पहिला आफूले विचार गर्नुहोस्। अनि मात्रै तपाईँ राम्रो हुनुहुन्छ कि राम्री हुनुहुन्छ त्यसको लेखाजोखा त्यति बेला मात्रै हुन्छ। कथा सुनियो 7 दिनसम्म। हजुरहरू त कति आउनुभयो कति आउनु भएन, मलाई लाग्छ पालो गर्दै आउनुभयो होला, आउन त आउनुभयो होलै भन्ने सोचेको छु कि आजै मात्रै देखा पर्नु भएको हो भने त थाहा छैन। तर पनि हजुरहरूलाई एउटा कुरा यति भन्छु, जब तपाईँ बिहानै उठ्नुहुन्छ, बिहान उठ्ने बित्तिकैमा एक पटक ऐना हेर्नुहोस्। हात हेर्ने, कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर गुरुले सिकाउनु भएको छ। हजुरहरू नजान्ने कोही हुनुहुन्न, किनभने अर्जुन धारा हो यो, मलाई पनि थाहा छ। अर्जुन धारा जस्तो भूमिमा बिहान उठेर हात हेर्नुपर्छ, बिहान उठेर जमिनलाई पृथ्वी मातालाई नमस्कार गर्नुपर्छ भन्ने कुरा हजुरहरू सबैले बुझ्नु भएको छ। मैले त्यो कुरा सिकाइनँ। ती कर्म सबै गरिसकेपछि एक पटक ऐना हेर्नुहोस्। ऐना हेरेर मुसुक्क मुस्कुराउनुहोस् एकचोटि। जो व्यक्ति मुस्कुराउँछ नि, उसको ओठमा कसैले हँसाइरहनु पर्दैन, आफै मुस्कुराइरहन्छ नि, त्यो व्यक्तिको जीवनमा सोच्नु पुण्यको उदय भइरहेको छ, उसले गरेका कर्मको फल उसलाई मिलिरहेको छ, त्यसै कारणले ऊ मुस्कुराउन सकिरहेको छ। जो व्यक्तिलाई चुड्किलै सुनाऊ अगाडि गएर तर मुस्कुराउन सक्दैन, कालो अनुहार लाएर उप्प फुलेर बसिरहन्छ भने बुझ्नु मैले अझै धर्म गर्न बाँकी रहेछ, मैले गरेको धर्म अझै पुगेको रहेन रहेछ, धर्म पोख्त भइसकेको रहेन रहेछ, जसको कारणले गर्दा म आज मुस्कुराउन सकिरहेको छैन भनेर बुझ्नु। किनभने संसारमा धनाढ्य व्यक्तिहरू धेरै छन्, बुद्धिमानी व्यक्तिहरू धेरै छन्, विद्वान व्यक्तिहरू पनि धेरै छन्, तर ती सबैलाई गएर हजुरले सोध्नुभयो भने कुनै पनि व्यक्ति संसारमा सुखी छैन हजुर, सबै दुखी छन्, हरेक व्यक्ति दुखी छन्। अहिले मैले यहाँ बसेर हजुरहरूलाई मेरा दुःखका कहानीहरू बताउन लागे भने हजुरहरू समक्ष पनि मेरा भन्दा धेरै दुःखका कहानीहरू हुन्छन्। हरेक व्यक्ति दुखी छ, तर हजुरले देख्दा म सुखी छु। किन? ब्यासमा बस्नु छ, आनन्द कथा भन्नु छ, कति आनन्दको जिन्दगी घुम्न पनि पाइएको छ। अर्कैले गाडी भाडा हालेर ल गुरुजी आउनु पर्यो भनेर टिकट काटी काटी बोलाउनुहुन्छ, आनन्द गइदिनु छ, बसेर कथा गर्नु छ, चकाचक मिठा मिठा यो भएन ऊ भएन भनेर ल्याएर खानु छ। हजुरहरूले देख्दा म खुसी छु, सुखी छु, तर मैले देख्दा हजुरहरू सुखी हुनुहुन्छ। किन भन्दाखेरि मेरो त कहिले कहाँ पुगिन्छ, कहिले कस्ता घरमा पुगिन्छ, है? सबै परिवार विष्ट परिवार जस्तै हुन्छन् भन्ने कहाँ हुन्छ र हजुर? बिहान उठेपछि चाहिँ यसो काजु किसमिस ड्राई फ्रुट खानुपर्ने छ, खाने बानी छ, यसो ल्याइदिनु है भनेर, हामीले नदेखेको हो र गुरुकुलमा बस्दा कसरी दुःख गरेर पढ्या हो, के को काजु किसमिस हुँदैन छैन भन्ने जजमान पनि परेका छन् हजुर। कतिपय ठाउँ यस्ता हुन्छ, हामी त बरु टन्न खान्छौँ, गुरुहरूले चाहिँ भोकै बस्नुपर्छ दिनभरि, खान मिल्दैन भन्ने जजमान पनि परेका छ। त्यस्तो पर्दा कति बिजोग होला, राष्ट्रिय रोग ग्यास्ट्रिकको पीडित हुनुपर्छ। शरीर हेरेर पनि अलिअलि त थाहा पाउनु होला, हैन? मित्रस्य मित्रम सुखयति नित्यम, तपाईले देख्दा म सुखी छु, मैले देख्दा तपाई सुखी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि संसारमा कोही पनि सुखी छैनन्, सबै केही न केही दुःखमा झेलिएकै छौँ तपाई हामी। त्यसै कारणले यदि सुखी बन्नु छ, सफल बन्नु छ, खुसी बन्नु छ, जीवनलाई सफल बनाउनु छ, सार्थक बनाउनु छ भने बिहानै उठेर एकचोटि ऐना हेर्नुहोस् अनि मुसुक्क मुस्कुराउनुहोस् अनि भन्नुहोस्, बाबु तिमीले दिनभरि यसै गरी मुस्कुराइरहनुपर्छ है भनेर भन्नुहोस्। आफैले आफैलाई बाचा गर्नुहोस्, आफैले आफैलाई कसम खुवाउनुहोस्। जब दिनभरिका सम्पूर्ण कर्महरू गरिसक्नुहुन्छ, शयन कक्षमा जानुहुन्छ, सुत्ने बेला हुन्छ नि, सुत्ने बेलामा आफू जुन बेडमा सुत्नुहुन्छ त्यही बेडमा बस्नुहोस् एकचोटि। चाहे तपाईँलाई खुट्टा पसारेर बस्दा आनन्द लाग्छ भने खुट्टै पसारेर बस्नुहोस्, पलेटी मारेर बस्न सक्नुहुन्छ भने पलेटी मारेर बस्नुहोस्, जसरी सक्नुहुन्छ बस्नुहोस्। आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर आफूले दिनभरि बिहानदेखि बेलुकासम्म के के कर्म मैले गरेँ भनेर सोच्नुहोस्। आज दिनभरिमा मैले कतै कसैको मन त दुखाएको छैन, त्यो कुरालाई विचार गर्नुहोस्। मैले कहीँ कतै आज पाप त गरेको छुइनँ, त्यो कुरालाई सोच्नुहोस्। तपाईले दिनभरि गरेका पुण्यहरूलाई पनि सोच्नुहोस्, राम्रा कामलाई पनि सोच्नुहोस्, अनि आफूले गरेका राम्रा काम र नराम्रा काम दुवैको लेखाजोखा गर्नुहोस्। कुनको पल्ला माथि हुन्छ, कुनले जित्छ। भोलिपल्ट म एउटा भए पनि बानी सुधार गर्छु भनेर सुधार्ने प्रयत्न गर्नुहोस्, तपाईँको जीवन सुध्रिन्छ।
कथा त हामीले जीवनमा धेरै सुनेका छौँ, भागवतका कथा धेरै सुन्यौँ होला, तर जीवनमा परिवर्तन के कति ल्याएका छौँ हामीले? अरू केही गर्नु पर्दैन, बस यति मात्रै कर्म दैनिक रूपमा गर्नुभयो भने नि हेर्नुहोस् तपाईँको जीवनमा कहिले पनि दुःख आइपर्दैन। 100% ग्यारेन्टीका साथ भन्छु, लेखेर राख्नुहोस्। तर गर्न सक्नु पर्यो। उही यताबाट सुनायो, यताबाट उडायो गऱ्यो भने हुँदैन। एउटी आमाको कथा त सुन्नु नै भएको होला, गुरुहरूले सुनाउनु भएकै होला। एउटी आमा जहिले पनि यस्तै कथामा बस्ने, अगाडिपट्टि बस्ने, एउटा रुमाल बिछ्याउने, रुमाल बिछ्याएर बस्ने, कथा सुन्ने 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 सुन्ने, कथा सकिएपछि रुमाल टकटकाउने उठेर जाने गर्नुहुँदो रहेछ। ध्यान दिएर सुन्नुहोस् है, सकिहालेँ, धेरै बेर छैन। यसो रुमाल उठाउने टकटकाउने जाने गर्नुहुँदो रहेछ। गुरुजी माथि बसेर जहिले पनि कथा सुनाउनुहुन्छ होइन, सबै खालका भक्तहरू देखेको थियो संसारमा, तर यस्तो रुमाल टकटक्याउने भक्त त आजसम्म नै देखेको थिएन। सातौँ दिन बोलाउनु भएछ आमालाई नजिकै, माताजी मैले 7 दिनदेखि विचार गरिरहेको छु, जहिले कथामा आउनुहुन्छ अगाडि रुमाल बिछ्याउनुहुन्छ अनि टकटक्याएर जानुहुन्छ, यसको कारण के हो? आमाले भन्नुभएछ, गुरुदेव कथामा आउँदा कथा सुन्न बस्दा यति आनन्द लाग्छ, यति आनन्द लाग्छ, यति आनन्द लाग्छ कि घर परिवार सबै छोडेर जोगी नै बनौँ जस्तो लाग्छ। तर कथाको पण्डालबाट बाहिर निस्किसकेपछि सबै थोक सकिन्छ, आफ्नो व्यवहारले समातिहाल्छ। व्यवहारको बन्धनमा परिसकेपछि अलिअलि चोर्नु पनि परिहाल्छ, अलिअलि ढाँट्नु पनि परिहाल्छ, अलिअलि छल्नु पनि परिहाल्छ। अनि त्यही भएर यहाँ बस्दाखेरि तपाईँले भन्नुहुन्छ चोरी नगर्नु, छल नगर्नु, कसैलाई मिथ्या नबोल्नु, कसैसँग नरिसाउनु भन्नुहुन्छ। ल चोरी गर्ने, ढाँट्ने, छल्ने त नगरौँला, तर नरिसाई त कसरी बस्न सक्ने? त्यसै कारणले जति कथा सुन्छु यहाँ बसुन्जेल ती कथाहरू सबै यही रुमालमा पोको पार्छु, यहीँ टकटके आएर छोडेर जान्छु। हामीले पनि त्यसो चाहिँ नगरौँ होला। एउटा कुरा, एउटा मात्रै कुरा कथा सुनेर 7 दिन कथा सुन्नुहुन्छ हजुरहरूले, एउटा मात्रै कुरा हजुरले जीवनमा उतार्नुभयो, एउटा मात्रै राम्रो कुरालाई जीवनमा उतारेर लिनुभयो र एउटा मात्रै नराम्रो कुरा आफ्नो आदत जे पनि हुनसक्छ, चोर्ने, ढाँट्ने, छल्ने अथवा केही न केही हुन्छ नि, कसैको अम्मल होला, कसैको सुपारी होला, कसैको गुड्खा, चुरोट, बिँडी, केही न केही आदत होला। किनभने हाम्रो आदत कस्तो छ, अलिकति गाउँ न दाजु है। खाने पनि खाएकै छ, नखाने नि खाएकै छ, हाम्रो आदत है। खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
चुरोट बिडी पान सुर्ती मदिरामा पौडाँदै,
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 जुवा तास र मांसाहार खोज्दै सधैँ दौडाँदै,
जुवा र मांसाहार खोज्दै सधैँ दौडाँदै,
जुवा तास र मांसाहार खोज्दै सधैँ दौडाँदै,
जो आहार मांसाहार खोज्दै सधैँ दौडाँदै,
खाने पनि खाएकै छ हो नखाने नि खाएकै छ, खाने पनि खाएकै छ,
खाने पनि खाएकै छ हो नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
हो जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
सबै थोक गएकै छ हो सबै थोक गएकै छ।
सबै थोक गएकै छ हो सबै थोक गएकै छ।
हेर्नुहोस्, खाने पनि खाएको छ, नखाने पनि खाएको छ, जे जे भेट्यो त्यही मुखमा चुरोट बिडी पान सुर्ती भयभरको सबै थोक हाल्ने गरेका छ। त्यसै कारणले गर्दा अरू केही नगरे पनि 7 दिन कथा सुन्छौ, यी अम्मलमध्ये एउटा अम्मल भए पनि छोड्नुभयो भने त्यो पनि पुराण सुनेको सार्थक हो। है, हरे शरणम, हरे शरणम,
हरे शरणम।
त्यति गर्नुहोस्। अर्को कुरो, शयन कक्षमा जानुहुन्छ, मैले अघि यो कुरो बताउँदै थिएँ। शयन कक्षमा पुगिसकेपछि आफूले दिनभरि गरेका कर्महरूको लेखाजोखा गर्नुहोस्। यो कर्म यति मात्रै कर्म गरिदिनु भयो भने तपाईँको जीवन सार्थक हुन्छ। र म कहाँबाट सुरु भएको थिएँ अघि भन्दाखेरि नाभुक्तम क्षीयते कर्म, जन्मकोटि शतैरपि। हजुरले यह जन्ममा गर्नुभएको कर्म करोडौँ जन्म लिए पनि तपाईँले पाप गर्नुहोस्, पुण्य गर्नुहोस्, जे गर्नुहुन्छ त्यसको सजाय तपाईँले भोग्नै पर्छ। तपाईँलाई त लाग्छ मरेपछि कसले देखिया छ र अहिले हो जिन्दगी जिउने, हाम्रो त यही छ नि त भन्ने भनाइ हो कि भन्नुहोस् त, हाम्रो चलन त यही छ। तर तपाईँले कलियुगमा हेर्नुहोस्, कसैलाई दुःख दिनुभएको छ, कसैलाई नराम्रो केही गर्नुभएको छ भने कलियुगमा अर्को जन्म लिनु पर्दैन है हजुर, 2-4 वर्ष पछाडि नै देखिहाल्छ। त्यसै कारणले हमेसा सावधान रहनुपर्छ। अब एउटा भजनमा आनन्द लियौँ, तत्पश्चात फेरि हामी अलिकति कथामा अघि बढ्छौँ। ज्ञान मञ्च पनि छ। भजन हजुरहरूले नाम टिपाउनु, कतिजनाले टिपाउनु भयो? दुईजनाले, प्रथम र द्वितीय हुनुभयो, तृतीयले पनि नाम टिपाउनुहोस् न, अर्को एकजना को हुनुहुन्छ?
बोलिए कृष्ण कन्हैया लाल की। हेलो हेलो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। जय हो। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा सिंगार करना तेरे लिए, सजना सजाना तेरे लिए। मेरा सिंगार करना तेरे लिए, सजना सजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी माखन खवाई गयो रे, कान्हा मेरे दिल में समाए गयो रे। सबैले हात उठाएर हरि। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
भक्तवत्सल भगवानको एकचोटि भनौँ न त सबैले, के भन्ने? अलि मजाले भनिदिनुहोस् न। यतापट्टिबाट मात्रै भन्नु भने होइन के, यतापट्टिका बाहरले कुर्सीमा बसेका, चेयरमा बस्नुभएका चेयरम्यानहरूले पनि भन्दा हुन्छ। एकचोटि सबैले हातमाथि गरेर एकै स्वरमा भनौँ ल। अनिलजी राम्रोसँग खिच्नुहोस् है, उहाँहरूले हरिशरण भनेको म एकछिन बेला भएकै छैन, हात मात्रै उठाउन एकचोटि ल। अनिलजी मजाले लिनुहोस् है सबैले, झापाको भिडियो सबैले यता हेरिरहनु भएको छ, यहाँ बसेर हेरिरहेको छु म सबैले। अब एकचोटि है, हरे शरणम। झापालीको आवाज यति मात्रै होइन। हरे शरणम, हरे शरणम, हरि शरणो। ताली बजाउनु पर्छ नि हातमाथि गरेर। हरे शरणो, ओम हरि शरणो प्रभु शरणो, हरि शरणो, हरि शरणम, ओम हरि शरणो प्रभु शरणो, हरि शरणम हरि शरणम, ओम हरि शरणो प्रभु शरणो, हरि हरि ओम हरि शरणो प्रभु शरणो, हरि हरि ओम हरि शरणो प्रभु शरणो हरि। अब यस्ता प्रकारले धुन्धुकारीको वध भइसकेपछि अब ती स्त्रीहरूले सोध्छन् यिनलाई के गर्ने, कहाँ लगेर राख्ने त भन्दाखेरि यिनलाई अब बाहिर लिएर गइयो, बाहिर कतै राखियो भने त गाउँका मान्छेले कसैले देखे भने सङ्केत गरिदिएलान्, बरु घरमै एउटा खाडल खनु अनि गाडिदिउँ, 2-4 दिन थाहा नपाए जस्तो गरेर यही घरमा बसौँ, कसैले आएर सोधे भने सहरतिर कमाउन जानुभएको छ भनेर भनौँ, यसै पनि यी दुष्ट हुन्, यिनलाई सोध्न कसले आउला र भनेर स्त्रीहरूले त्यही घरमा गाडिदिए। 2-4 दिन भयो, भयभरको सम्पत्ति जे जति थियो सबै कुम ल्याएर ती स्त्रीहरू लागे। अब यता गोकर्णजी महाराज घुम्दै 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 यहाँ एउटा साह्रै मिठो शब्द लेख्नु भएको छ, यस्ता स्त्रीहरूको भर पर्नु हुँदैन रे, जसको चाहिँ सुधामय वचो यासाम कामिनाम रसवर्धन। मिठो बोल्दै हाँस्दै हाँस्दै सानो स्वर भए कि, फेरि हजुरहरू कसै हुनुहुन्छ सानो स्वर भएको भने हजुरलाई भने होइन, सबै गुण मिल्नु पर्यो, एउटा मात्रै गुण मिलेर हुँदैन। सानो स्वर भए कि दिनमा 17 चोटि जति सिँगार पटार गर्ने, त्यस्ती खालकी स्त्री भइन् भने त्यस्ता स्त्रीहरू चाहिँ कस्ता हुन्छन् अरे भन्दा हृदय हालाहलमेव केवलम, हृदयमा हालाहल नाम गरेका विष बोकेर हिँडिरहेका हुन्छन् अरे। हृदयम छुरधाराभम प्रियको नाम योसिता, नाम चाहिँ प्रिय हुन्छ अरे के। त्यस्ताको विश्वास गर भने हालत उही धुन्धुकारीको जस्तो हुन्छ भनेर यहाँ वर्णन गर्नुभयो। अगाडि गएर भन्नुहुन्छ, एक दिनको कुरा हो, गोकर्णजी महाराज विभिन्न तीर्थ घुम्दै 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 आफ्ना गाउँमा आइपुग्नु भएछ, घरमा आइपुग्नु। घरमा आइपुगेपछि बस्नु पर्यो भनेर साँझ परेको थियो। आउनु भएको आउँदा अब घरमा मान्छे नबसेको घर कस्तो हुन्छ र? कान्छो ओ अगाडिको टाउकोमा, ए टाउकोमा खाने कान्छो, यता हेर यता बाबु राजा, तिमीलाई अहिले म यहाँ ल्याएर राख्छु नि, यहाँ छेउमा उभ्याएर फेरि। गोकर्णजी महाराज आइपुग्नु भयो घरमा। अब कोही नबसेको घर कस्तो हुन्छ होइन? घरमा आएर बस्नु पर्यो भनेर भित्र पस्न खोजेको, तालचा मारेर छ, के भित्र जानु, अब बाहिरै पिँढीमा भए पनि लडेर आजको रात गुजार्नु पर्यो, भोलि बिहान भएपछि अब भित्र पस्नु पर्यो। भित्र पनि फोहोर भएको होला, मैला होला, जनावरहरू आएर सापहरू आएर बसेका हुन सक्छन् भनेर बाहिर पिँढीमा यसो ढल्किनु भएको थियो। ढल्केर निदाउन के लाग्नु भएको थियो। सकृन मेष सकृन हस्ती, सकृन मेष सकृत हस्ती, सकृत च महिषो भवत, सकृत इन्द्र सकृत चाग्नि पुनश्च पुरुषो अभवत। अब त भयङ्कर भयङ्कर डर लाग्दा डर लाग्दा आवाजहरू आउन लाग्यो। सकृन मेष, छिनमै भेडाको जस्तो आवाज आउँछ, एकैछिनमा हात्तीको जस्तो आउँछ, कहिलेकाहीँ एकैछिनमा भैँसी जस्तो राँगो जस्तो आवाज आउँछ, कहिले इन्द्रको जस्तो आवाज आउँछ, त्यस्तो दृश्य पनि देखिन्छ, कहिले अग्नि जस्तो, कहिले मनुष्य उभिए जस्तो देखिन्छ। त्यस्ता डर लाग्दा डर लाग्दा आवाजहरू आउन लागे, सबैलाई भयभीत पार्ने खालको आवाजहरू बज्न लागे। गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो। त्यस्ता सामान्य आवाज, त्यस्ता चित्रहरूबाट तपाईँ हामी भएको भए बेहोस भइसक्थ्यौँ। रिस नडराइकन बस्नुभयो। को हौ तिमी भनेर सोध्नुभयो। को हौ, किन यहाँ अगाडि आइरहेको छौ, किन मलाई तर्साइरहेको छौ? विभिन्न कहिले अगाडिबाट मान्छे हिँडे जस्तो देखिन्छ, कहिले बाख्रो हिँडे जस्तो देखिन्छ, कहिले आगो बले जस्तो देखिन्छ। अनेक प्रकारका डरलाग्दा डरलाग्दा आवाजहरू, दृश्यहरू देखिन लागे। को हौ तिमी, किन यहाँ आइरहेको छौ भनेर भनेको। त्यति गर्दा आवाज दिएन, आवाज आएन। हातमा जल लिनुभयो, अलिकति सङ्कल्प गर्नुभयो, जताबाट आवाज आइरहेको छ त्यतैपट्टि सङ्कल्पको जल छर्किनुभयो।
जब संकल्पको जल छर्किनुभयो, अब त्यहाँबाट एउटा आवाज आउँछ, प्रेतले बोल्न लाग्यो, भन्छ, के भन्छ? अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे मेरा भाइ, तिमीले मलाई चिनेनौ, म तिम्रो दाजु हुँ, मेरो नाम हो धुन्धुकारी, धुन्धुकारी नाम। स्वकीयेनैव दोषेण, मैले आफैले गरेको कर्मको कारणले गर्दा आज मैले यस्तो गतिलाई प्राप्त गरेको छु। त्यसै कारणले मेरो भाइ, तिमीले मलाई रक्षा गर, मलाई बचाऊ बचाऊ बचाऊ। गोकर्णजी भन्नुहुन्छ, त्वदर्थं तु गया पिण्डो माया दत्तो विधानतः, त्वदर्थं तु गया पिण्डो माया दत्तो विधानतः, तत्कथं नैव मुक्तोऽसि मामाशर्यमिदं वः, तत्कथं नैव मुक्तोऽसि मामाशर्यमिदं वः। त्वदर्थं तु गया पिण्डो, मैले तिम्रो निमित्त गयामा शुद्ध गएर पिण्डदान दिएको थिएँ त, जहाँ जहाँ तीर्थमा जान्थेँ त्यहाँ त्यहाँ तिमीलाई सम्झेर मैले पिण्ड दिएको थिएँ त। दाजु, के कारणले तिम्रो मुक्ति भएन? कसरी यस्तो प्रेत योनिमा प्राप्त हुनु पर्यो? यहाँ साधु पुरुषहरूले भन्नुहुन्छ कि पिण्डदान दिने अधिकार दाजुभाइलाई हुन्छ, हो कि होइन भन्नुहोस् त? पिण्डदान दाजुभाइले दिने हो, एउटै गोत्रकोले दिने हो। तर धुन्धुकारीको गोत्र र आत्मदेवको गोत्र त एउटै होइन नि त, किनभने धुन्धुकारी त धुन्धुलीकी बहिनीको छोरा हो। त्यसै कारणले गर्दा पनि गयामा दान गरेर श्राद्ध गरेर धुन्धुकारी तर्न सकेन। धुन्धुकारी भन्छ, मैले जीवनमा मेरा भाइ यति धेरै पाप गरेको छु, यति पाप गरेको छु नि, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति, इति तद्वाक्यमाकर्ण्यं गोकर्णो विस्मयं गता, इति तद्वाक्यमाकर्ण गोकर्णो विस्मयं गत, गोकर्ण विस्मयं गत। ए मेरा भाइ, तिमीले गएर गयामा 100 श्राद्ध गरे तापनि मेरो मुक्ति हुनेवाला छैन, त्यो लेभलको पापी हुँ म, त्यति धेरै पाप गरेको छु मैले। गोकर्णजीले भन्नुभयो, दाजु चिन्ता नगर्नु अहिले, हे प्रेत चिन्ता नगरिकन बसे, भोलि बिहानसम्म उज्यालो हुन दिनुहोस्, त्यस पछाडि म केही उपाय लगाउँछु भनेर रातभरि सोचेर बस्नुभयो। गोकर्णजीले के गर्ने होला, कसरी उद्धार गर्ने होला भनेर सोच्नुभयो। बिहानै उठेर हरि शरण, आज चाहिँ एकै सिटीमा पकाउँ है, जय हो। कहिलेकाहीँ बिग्रिन्छ आवाज चलो। हरि शरण भनौँ न हौ हजुर, 10% त बोल्नु पर्यो नि त हौ, मैले यत्रो बोलेपछि त्यति पनि नबोल्ने। हरे शरणम, हरे शरणम, हरे शरणम। बिहानै उठेर साधु सन्त भए ठाउँ जानुभयो, सबै साधुलाई सोध्नुभयो, कसैले पनि उपाय त्यस्तो खालको त्यो उग्र पापीको उद्धार हुने उपाय कसैले थाहा छैन भनिसकेपछि अन्त्यमा सूर्यनारायण भगवानको रथलाई नै रोकिदिनु भयो गोकर्णजीको तपोबलले। सूर्यनारायण भगवानले भन्नुभयो कि यस्ता व्यक्तिहरूको उद्धार गर्ने अरू कुनै पनि उपाय छैन। श्रीमद्भागवतानुमुक्ति सप्ताहम वाचनम कुरु। श्रीमद्भागवतको सप्ताह विधिले कथा लगाइदिनुहोस्, धुन्धुकारीको मुक्त हुन्छ भनिसकेपछि अब गोकर्णजी महाराजले कथा लगाउन तयारी गर्नुभयो। ग्रामवासी सबैलाई निमन्त्रणा गर्नुभयो, सबै ग्रामवासी आउनुभयो, कथा प्रारम्भ भयो, कथा गर्न लाग्नुभयो र कथा जब शुभारम्भ भयो, धुन्धुकारी नाम गरेको प्रेत पनि घुम्दै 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 आयो। आउँदाखेरि त्यो पण्डाल बनाउँदाखेरि पण्डाल बनाउँदा कतै लगेको त्यो बाँस रहेछ, एउटा यसो उब्रेको भुइँमा कता ढलिरहेको बाँस रहेछ, त्यही बाँसमा आएर धुन्धुकारीले बास गर्यो। अब हेर्नुहोस्, यो धुन्धुकारीको बाँस राख्ने चलन छ, तर मैले धुन्धुकारीको बाँस राख्नुपर्छ भन्ने प्रमाण चाहिँ भेट्या चाहिँ छैन।